TV Nepal online television.
तिमीहरू दुईजनै समता स्कुलमा पढ्छौ?
हजुर,
हजुर।
कति कति कक्षामा पढ्छौ?
हामी दुई चाहिँ। म 9मा पढ्छु, 7मा पढ्छु।
7।
तिमी सातमा। अनि आज बिहान कतिखेर स्कुल गयौ?
हामी यहाँ 9 बजे, 9 बज्न 10 मिनट बाँकी हुँदाखेरि हिँड्यौँ।
अनि आज घटना घटेछ त्यहाँ, के तिमीहरू त्यहीँ थियौ?
हामी त्यहाँ थिएन, स्कुलमा चाहिँ थियौँ हामी। त्यो घटना भएको भने चाहिँ थाहा थिएन। अनि त्यहाँ हल्ला चाहिँ हुँदै थियो, घटना भयो अरे भनेर। अनि फेसबुकतिर नि बिहान दिया रहेछ। अनि बिदा सिदा छ कि छैन भन्ने साथीले सोध्दै थियो। अनि खै हामीलाई त्यसको बारेमा केही थाहा छैन भन्यो होइन। अनि साथीहरूले खै बिदा छ होला भन्दै थियो। अनि घटना सटना नि भयो भन्दै थियो।
हिजो घटना घटेको, आज त्यहाँ स्कुलमा तिमीहरूलाई त्यो खालको व्यवहार गर्यो
हजुर,
दिउँसो।
दिउँसो।
दिउँसो हजुर।
अनि के कस्तो खालको वातावरण थियो तिमीहरूले देख्दाखेरि? सुरुमा के कस्तो भयो?
सुरुमा त त्यस्तो केही थिएन। अनि पछि पछि हुँदा चाहिँ एकदम हल्ला आयो एकदम, जस्तै मान्छे झुन्डेर मरेर समता हस्पिटलमा भन्न थाल्यो। अनि त्यसपछि त्यसै भयो।
अनि एसिड आएर सबैजना हडबडाएर बाहिर निस्किन थाले, हामी नि निस्क्यौँ। अनि त्यसपछि हामी भाग्दाखेरि उताबाट गेटबाट एसिड आएर हामी यता सरहरू पनि कुद्दै आएर आँखाबाट आँसु सबैको, कहिले घाँटी चिलाउने कहिले मुख चिलाउने भएको कारणले सबै भागेर अनि त्यसपछि हामी क्लासमा गएर बार फुटाएर अनि बारबाट निस्केको।
तिमीहरू पढ्न नै भनेर गएको थियौ स्कुल?
हजुर, पढ्नै गयो हामीले कति त्यस्तै 4:30तिर भयो त्यस्तो।
अनि कति विद्यार्थी थियो स्कुलभित्र?
स्कुलमा त त्यही 3-4 हजार धेरै थियो स्टुडेन्ट।
3-4 हजारजना।
हजुर।
त्यो एसिड फ्याँक्दाखेरि सबै 3-4 हजारजना विद्यार्थीहरू सबै भित्रै थिए।
हजुर, भित्रै थियो सबैजना।
कोही कोही बेहोस भएर लडियो, कोही भागे।
अनि किन तिमीहरूलाई बाहिर निकालेनन् त? किन त्यस्तो गरियो त? त्यो ढोका थुनेर किन राखियो?
किन भन्दाखेरि त्यो धेरै बच्चाहरू आत्तिन्छ भनेर। अनि त्यो सानसानो नर्सरी एलकेजी युकेजीको बच्चाहरू पनि त्यहीँ थियो। अनि त्यहाँ गेटमा भाकाभाक हुँदा त लडेर घाउचोटपटक हुन्छ भनेर अनि त्यही भएर त्यसो।
स्कुलको ढोका चाहिँ टिचरहरूले लगाएको,
हजुर। एसिड फाल्दाखेरि अवस्था चाहिँ यस्तो आँखा धेरै पोल्ने, नाक पोल्ने, सास फेर्न अनि कस्तो पोल्ने, अनि त्यस्तो आँसु धेरै आउने, आँखा सुन्निने जस्तो भयो। अनि अलि डरलाग्दो फिलिङ भयो।
मैले त क्लासबाट बाहिर निस्किएँ अनि त्यसपछि आँखाबाट आँसु आयो। अनि त्यसपछि फेरि भित्र गयो अनि बाहिर आउँदा अनि बेहोस, कति बेहोस भएर ढल्यो। अनि हामीले त भित्र गयो अनि बार फुटायो अनि बाहिर निस्क्यो, त्यही हो।
बार फुटाएरै निस्क्यो। कस्तो बार, के को बार?
अनि बाहिरको मान्छेहरूले पनि फुटाउँदै थिए।
स्कुलको त्यो।
तिमीहरूलाई बचाउनलाई, विद्यार्थीलाई बचाउनलाई
हजुर।
हजुर।
बाँसको बार फुटाएर स्कुलको
हजुर, स्कुलको झ्याल बाँसले बार्नु, अनि त्यही झ्याल फुटाएर निकाल्यो।
फुटाएर निकालेको।
हजुर, घर पठाउनु भयो नि, घर आयो।
अनि विद्यार्थीहरूमा त कुनै त्यस्तो खालको घटना घट्न पाएन।
त्यस्तो घटना घट्नु पाएन, अलिअलि बिहोस चाहिँ भएँ न, त्यस्तो घटना त केही भएन।
बेहोस चाहिँ थुप्रैजना भए।
बिहोस त सबै भयो। बोतलमा थियो। अनि पहिलोचोटि एसिड फाल्दा चाहिँ त्यो यस्तो आँखा पोल्ने, आँसु आउने भयो। अनि दोस्रोपट्टि फाल्दा चाहिँ अनि सबजना बिहोस हुने, ऊ हुने, सबै त्यसै भयो।
अनि तिमीहरू त्यस्तो पढ्ने विद्यालयमा होइन, विद्या हासिल गर्ने स्थानमा त्यस्तो खालको घटना हुँदाखेरि तिमीहरूलाई कस्तो लागेको छ मनमा?
हामीलाई त अब त्यो नराम्रो लागिरहेको छैन। अब हस्पिटलमा भएको, अब त्यो स्कुलमा त्यस्तो गर्नु त हुँदैन थियो भने हामीले त्यस्तै फिल भयो। मलाई चाहिँ त्यस्तो फिल भयो।
त्यस्तो खालको घटनाहरू हुनु हुँदैन
अब त्यस्तो हुँदै हुँदैन नि स्कुल।
स्कुलमा।
हजुर, अनि स्कुलले गरेको काम होइन त्यो। अनि
कति शुल्कमा पढिरहेको छौ स्कुलमा?
हामी 100 रुपियाँमा हो।
जम्मा 100 रुपियाँ।
हजुर, जम्मा 100 रुपियाँ।
त्यति सस्तो शुल्कमा तिमीहरूलाई विद्या प्रदान गरेको छ त्यो स्कुलले, समता स्कुलले होइन?
हजुर।
त्यो त एउटा महान समाजसेवा हो।
हजुर।
त्यस्तो स्कुलमा त्यस्तो खालको घटना घट्नु अनिदेखि विद्यार्थीलाई त्यो खालको अवस्थामा पुर्याउनु एकदमै दुःखकै कुरा हो। खुसी त लाग्ने कुरै भएन होइन?
यो त दुःखको कुरा हो। हजुर, यो त एकदम दुःखको कुरा नि। अब यस्तो 100 रुपियाँमा जस्तै सबै गरिबी बच्चाहरू पढ्नु पाएको छ समता स्कुलमा, अनि त्यो त अलि नराम्रै हो त्यस्तो गर्दा त।
अबदेखि त्यस्ता खालका घटनाहरू नदोहोरियोस् भन्ने तिमीहरू चाहन्छौ होला, के भन्छौ अबको दिनहरूमा?
हजुर, अबको दिनहरूमा त्यस्तो दिनहरू चाहिँ नआओस् भन्न चाहन्छु। अब सबै बच्चाहरू त्यत्रो हजारौँ विद्यार्थीहरू पढिरहेका हुन्छन्, सानसाना ठुल्ठुला, अनि त्यस्तो घटना चाहिँ अब नहोस् भन्न चाहन्छु।
नदोहोरियोस्।
नदोहोरियोस्, पढ्न पाऊँ त्यहाँ, होइन?
हजुर।
हजुर।
त्यति सस्तो शुल्कमा पढ्न पाएको छ, विद्या प्राप्त गर्न पाएको छ, त्यस्तै शान्तिपूर्वक पढ्न पाइयोस्, कसैलाई पनि नराम्रो नहोस्, होइन?
TV Nepal online television.